अनि जस्ट मैले चाहिँ यो भिडियोहरू बनाएर हुन्थेँ क्या, फिनल्यान्डमा जब पाउन गाह्रो छ, फिनल्यान्डमा जब पाउन गाह्रो छ, अरूले पाउनु भएको छ, अब पाउनेहरूले पाउनु भएको छ, अब होइन मेरो साथी सर्कलमा पनि धेरैजनाले पाउनु भएको छैन, अनि अरूहरूले पाउनु भइरहेछ, अनि त्यो पाउँदै नपाउने नि होइन। त्यस पाउनको लागि इम्पोर्टेन्ट चाहिँ ल्याङ्ग्वेज पनि छ, ल्याङ्ग्वेज भयो भने सायद पाउन पनि सक्छ।
साथीहरू, सानैदेखि चाहिँ मलाई पुरा गायक बन्ने मन थियो। अनि सो स्टेजमाथि चढेर गाउने, अनि मेरो वरिपरि चाहिँ अडियन्स, ए अडियन्स, म यति धेरै अडियन्सको बिचमा गीत गाउने मन थियो। अनि सो आज फाइनली पुरा भएको छ। मेरो अडियन्सहरू देखाइदिनुहोस् त पहिला बुढी यता।
के हेरेको?
राम्रो।
राम्रो छ किन? Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. I सब सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। आजको भिडियो पनि स्टार्ट भइरहेछ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि आजको भ्लग चाहिँ मेरो बाहिर जाँदैछु। अनि सो बाहिर कहाँ जान्छु के गर्छु हजुरप्रति सब सेयर गर्नेछु। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला साथीहरू। अनि आज चाहिँ म दादा दिदी भएर चाहिँ बाहिर जाँदैछौँ। अनि त्यही हो, सब सधैँको जस्तै अनि यसो सपिङ सपिङ गरिन्छ नि, यताउता गरिन्छ अनि जाइन्छ। तपाईँहरूले मेरो video like, comment, share अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो ब्लग सुरु हुन्छ यता।
त्यो अहिले चाहिँ हामी ट्रेन चढ्ने ठाउँमा आइसकेको छौँ। जस्तो हामीले ट्रेन कुरेर बसिरहन्छौँ। अब यहाँ ट्रेन आउनु बाँकी छ, कति मिनट बाँकी छ? 7 मिनट बाँकी छ। सो 7 मिनटपछि चाहिँ ट्रेन आउँछ। अब 6 मिनट बाँकी रहेछ, 6 मिनटमा ट्रेन आउँछ अनि जानुपर्ने हुन्छ। हामी यहाँ चाहिँ पर्खिरहेको छौँ साथीहरू। ओर्लिँदा यता चढ्दा यो साइडबाट चढ्नुपर्छ। त्यो कति मिनटमा आउँछ थाहा छैन। साथीहरू, सानैदेखि चाहिँ मलाई पुरा गायक बन्ने मन थियो। अनि सो स्टेजमाथि चढेर गाउने, अनि मेरो वरिपरि चाहिँ अडियन्स, ए अडियन्स, म यति धेरै अडियन्सको बिचमा गीत गाउने मन थियो। अनि सो आज फाइनली पुरा भएको छ। मेरो अडियन्सहरू देखाइदिनुहोस् त पहिला बुढी यता। यस्तो छ अडियन्स, र पनि केही छैन, अडियन्स नभए पनि सो म गीत गाउन गइरहेको छु। र तपाईँहरूलाई मेरो गीत कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। कुन गीत गाऊँ पहिला? नमान लाज यसरी कि झुम्छ जिन्दगी मेरो, कि झुम्छ जिन्दगी मेरो, नमान लाज यसरी। जतन गरेको यो दिल मेरो, नटेपु है यो फुल मेरो, म प्रेममा हराउँछु हुने हो कि। लेखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। मुटु दुखन्छ तम्रा मायामा, के छ र चम्पा मायामा।
उतै रोक्यो।
अहिले चाहिँ हामी सेन्टर आइसक्यौँ ट्रेनमा चढेर। अब चाहिँ हामी जानुपर्ने हुन्छ र तोकमानीतिर हल्का सपिङहरू पनि छ। सबजना अहिले चाहिँ झरेर जानुहुँदैछ। अनि हामी पनि आइसक्यौँ साथीहरू यतापट्टि। अनि पुरै गर्मी छ साथीहरू, यहाँ टोपी नलाउँ, फेरि टोपी लाउँदा ट्रेनभित्र चाहिँ गर्मी हुन्छ नि त। अनि सो यो ज्याकेट पनि त्यस्तै खालको छ, फेरि नलाउँदाखेरि फेरि पुरै आज फेरि कपाल काटिएको छ। कुरा अनौठो कुरा चाहिँ आज आफैले पैसा जोगाउन लागि कपाल काटियो घरमै साथीहरू। तर हल्का बिग्रियो पनि, अब आफूले काटेको साथै राम्रो त हुँदैन, तर पनि पुरा मेहनत गरेर भने लिए चाहिँ कस्तो भयो त्यो चाहिँ थाहा छैन साथीहरू। आफैले काट्यो पैसा जोगाउनको लागि। लुक्स कस्तो देखाएको छ कुनै हेर्नु त, राम्रो देखेको छैन, जेन्टलम्यानै देखिरहेको छु साथीहरू देखिन चाहिँ कपाल काटेर। त्यही हो साथीहरू। अहिले चाहिँ हामी यहाँ तोकमानी आइसकेको छौँ। जस हल्का हेरौँ के के रहेछ सस्तो अफरमा भनेर। सो हेरौँ है त यहाँबाट ल के के रहेछ तोकमानीमा अफर हेरौँ, मिल्छ नि त। केही छैन, लेडिज लगाउने कपडाहरू रहेछ, अरू त केही रहन्छ। सब लेडिजको मात्रै साइड छ त साथीहरू, जेन्ट्सको साइड छैन त नि। यता छ क्या? छैन रहेछ, सबैतिर लेडिजकै मात्रै छ, केटाको चाहिँ हुँदैन क्या यो तोकमानी भन्ने ठाउँमा। यहाँ यस्तो यस्तो रहेछ। पछि गर्मीको लागि चाहिँ खतरा खतरा कपडा रहेछ छोरी मान्छेलाई। ए छोरी मान्छेको लागि कपडा रहेछ। के हेरेको?
राम्रो।
राम्रो छ, किन्नु न। यो सब राम्रो छ, यो पनि राम्रो आउँछ, किन्नु यिनीहरू पनि।
यो त ठुलो हुन्छ मलाई यस्तो देखाउनु।
लाज पर्छ कि बुढी, लजाउनु नि त भाइ त देखाउँछु नि डाइरेक्ट। के हो पारा।
खानाहरू खाइयो अनि आज चाहिँ हामी दादाहरूकोमा आएको छौँ नि त। अनि त्यही हो, अब चाहिँ सुत्नुपर्ने हुन्छ हामीहरू। खानाहरू पनि खाइसक्यौँ। दिदीहरू चाहिँ पुरा भाँडा पोखाइरहनु भएको छ। अनि म चाहिँ यहाँनिर एक्लै छु रुममा, कोही छैन, एक्लै छु। अनि त्यही हो साथीहरू है, फिनल्यान्ड आएको पनि 4 महिना हुँदैछु, जब सब पाइरहेको छैन, अझै पनि जब बेसी भइरहेछ, एकदम गाह्रो हुन्छ। अनि जस्ट मैले चाहिँ यो भिडियोहरू बनाएर हुन्थेँ क्या, फिनल्यान्डमा जब पाउन गाह्रो छ, फिनल्यान्डमा जब पाउन गाह्रो छ। यो चाहिँ साँच्ची नै हो क्या, मलाई मात्रै भएको होइन, धेरैजनाको पीडाहरू हो। अनि जस्ट धेरैजनाले भन्नुहुन्न क्या, रियालिटी भन्नुहुन्न, त्यति भन्नुहुन्छ नि। मैले जस्ट म यही सोसियल मिडियामै पहिल्यैदेखि लागेको भएर चाहिँ जे छ त्यही भन्ने गरिदिन्छु क्या, जहिले पनि ट्रु नै भनिदिन्छु नि त, कामहरू पाएको छैन भनेर। अनि त्यही हो, मैले भन्दाखेरि चाहिँ धेरैजनाले नराम्रो पनि भन्नुहुन्छ, किन यस्तो गर्छ, डिमोटिभेट हुन्छ भनेर। हुन त हो, अब लाइक मैले यो मात्रै होइन, काम पाउँदैन मात्रै भनेको छु नि त होइन, सबै नराम्रो पनि भन्दिनँ, कतिपय कुराहरू राम्रो पनि भनिरहेको हुन्छु। जस अब लाइक होइन नि त, अब नपाउने भनेको त अब त्यसको धेरै पाउने पनि हुनुहुन्छ, नपाउने हुनुहुन्छ नि त, त्यसमा चाहिँ फरक छ मान्छे अनुसार। अनि जस्तै हो, मैले चाहिँ पाएको छैन, अनि जस अरूले पाउनु भएको छ, अब पाउनेहरूले पाउनु भएको छ, अब होइन मेरो साथी सर्कलमा पनि धेरैजनाले पाउनु भएको छैन, अनि अरूहरूले पाउनु भइरहेछ। अनि त्यो पाउँदै नपाउने नि होइन, त्यस पाउनको लागि इम्पोर्टेन्ट चाहिँ ल्याङ्ग्वेज पनि छ, ल्याङ्ग्वेज भयो भने सायद पाउन पनि सक्छ होला है, किनकि अब छैन नि त, मसँग एक्सपिरियन्स नभएको पनि होइन, एक्सपिरियन्स पनि छ। अब 5 वर्ष कोभिड बसेको भए पनि बारिस्टा मलाई राम्रोसँग आउँछ, बारिस्टा आउँछ, पेस्ट्री सेफ पनि आउँछ, वेटरहरू पनि गरेको, मसँग सर्टिफिकेट पनि छ बारिस्टा र पेस्ट्री सेफको, तर पनि सर्टिफिकेटले काम गर्दो रहन्छ क्या यहाँनिर। बेस न त रिफरेन्स चाहियो कि त ल्याङ्ग्वेज चाहियो नि त, त्यसले गर्दा चाहिँ एकदम गाह्रो छ। सो साथीहरू, अनि त्यही हो, अब फिनल्यान्ड आउने नआउने चाहिँ हजुरहरूको हातमा हुन्छ। जतिजना मेरो नेपालबाट भिडियोहरू हुन्छ नि त होइन, तपाईँहरूलाई के कस्तो लाग्छ त्यो त आफ्नो कुरा हो होइन, तपाईँहरू आउन पनि सक्नुहुन्छ। मैले डिमोटिभेट गर्नु खोजेको चाहिँ होइन, जस वास्तविकता भनेको यदि तपाईँहरूले यो कुरा थाहा पाएर यहाँ आउनुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। पछि यहाँ मैले जस्तै एक्कासी यहाँ आएर थाहा पाउनुभयो भने गाह्रो हुन्छ, किनकि म जस्तो धेरैजना हुन्छ यहाँ आएर थाहा हुने, नेपालमा थाहा हुने आउने भने उहाँहरूलाई एकदम गाह्रो हुन्छ नि, किनकि अब काम पाइरहेको हुँदैन, दिमागले काम गर्दैन, एकदम फ्रस्ट्रेसन पुगिन्छ। अनि सो त्योभन्दा चाहिँ बरु नेपालबाटै थाहा भइरहेको हुन्छ नि होइन, 5-6 महिना काम पाउँदैन भनेर थाहा भयो भने त बरु कमसेकम 3-4 महिना त मान्छे चिलमा बस्छ नि त। त्यही भएर चाहिँ साथीहरू मैले यसरी चाहिँ भन्न लागेको हो। अब हजुरहरू कुन तरिकाले बुझ्नुहुन्छ त्यो चाहिँ तपाईँहरूको हातमा छ। त्यही हो साथीहरू है, म चाहिँ तपाईँहरूलाई भन्छु होइन, नआउनु पनि भन्न सक्दिनँ अनि आउनु पनि भन्न सक्दिनँ। तपाईँलाई जे मन लाग्छ त्यो गर्नु होला। यदि तपाईँहरूलाई आउन मन छ आउनु होला, अनि यदि आउन मन लाग्दैन नआउनु होला। त्यही हो, तपाईँहरूको हातमा छ। यहाँको सिचुएसन यही छ। अब जब पनि पाइरहेको छन् मान्छेले, पाउने मान्छेले पाइ नै रहेछन्, नपाउने मान्छेले पाएका छैन, गर्ने मान्छेले गरिरहेछन्। त्यही हो साथीहरू। अनि तपाईँहरूलाई के कस्तो लाग्छ भन्नु होला। अनि जस्तो यहाँनिर फाइदाहरू पनि धेरै कुराहरू छ। फाइदाहरू के छ भन्नुहुन्छ भने चाहिँ अब यहाँ अब अनइम्प्लोइमेन्ट बेनिफिट पनि मिल्छ। अब जो चाहिँ ब्याचलर पास गरेर आउनुभएको हुन्छ नि, डिपेन्डेन्टहरू उहाँहरूलाई मिल्छ। यस्तो यस्तो सुविधाहरू पनि धेरै छ। अब त्यो सुविधाहरू पनि पाउन चाहिँ पाइन्छ, तर त्यो समय लाग्छ, टाइम लाग्छ। यहाँको कामहरू चाहिँ एकदम ढिला हुन्छ, तर पाउन चाहिँ पाउँछ। अनि त्यही हो साथीहरू, यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जतिजना मेरो भिडियो हेऱ्यो, thank you so much watching my video. Keep loving, keep supporting and do subscribe my YouTube channel र सेयर गर्न नभुल्नु होला, किनकि यस्तै यस्तै इन्फर्मेसन भिडियोको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला भन्दै, okay, bye bye everyone, love you, take care.